ग्रुपको हान्नु अनि सर बनाउनु।
यही भिडियो एउटा मोबाइल, राम्रो मोबाइलबाट भिडियो गरौँ त।
ल, हामी लोमान्थाङको दरबारको माथिल्लो तल्ला भ्यू टावरमा आएको छौँ। हामी दरबारको भ्यू टावरमा आएको छौँ है हामी अहिले।
ए भन्न, तिमीले यसो गर न, तिमीले लाइनमा राखेर एउटा भिडियो गर त।
भिडियो नै हो यो।
हँ?
भिडियो हो।
कता उयो गरेको भिडियो? सबै आएको भिडियो।
सिन गरेको।
हँ?
सिन लिएको।
सिग्नल।
Scene scene.
Scene आयो आयो, तपाईँ आयो अब ल।
मान्छे पनि आउने।
आयो कि आयो?
आयो कि आयो, घुमाउँदैछु क्यामेरा। ल, हामी लोमन्थाङको भ्यू टावरमा हेर्दैछौँ सबैजना, छाङ्गेले ग्रुप।
यता आउनु भनेको कता गएर बसे? टाइम भएपछि फटाफट लिइहाल्यो क्या।
समाजबाट हामी मुक्तिनाथ, मना मुक्तिनाथ, लोमन्थाङ, चाइनाको बोर्डर कोरोना नाका आएर भिडियो गरेर भन न।
भिडियो बनाउँदै हो यो अहिले। यो लोमन्थाङको भ्यू टावर हो कि यो?
नमस्ते, ज्वजलपा।
ज्वजलपा।
तपाईँलाई स्वागत छ यस के अरे हाम्रो यो के भन्छ यसलाई?
लोमन्थाङको भ्यू टावर।
लोमन्थाङको।
यो लोमन्थाङको दरबारै हो यो।
दरबारभित्र सायद यो 2400 2500 राज्यभित्रको एउटा अझसम्म पनि नेपालमा इतिहास टाइपको छ है।
अझ पनि राज संस्था नै, राज शासन नै चल्छ अरे क्या।
यहाँ सुन्नु, यहाँ भिडियो गर्नु अब त्यहाँ भन्छ के के भएर हो।
खै आँखा पनि।
त्यो दाइको।
अब यहाँको बारेमा भन्छु, तपाईँहरू सुन्नुहोस् ल। भिडियो पनि गरौँ है, एकजनाले।
भिडियो।
अब उता छ नि।
तपाईँ यता फर्किएर ल।
कहाँ बस्ने म?
भिडियो बनाउनु ल ल।
उहाँलाई नछेकिदिनु, उहाँलाई नछेकिदिनु।
क्यामेरा उ गर्ने।
उहाँलाई नछेकिदिनु।
सबै हो।
माइला भयो है भने हामी चाहिँ दमौली, तनहुँ दमौलीबाट आएको।
दमौलीको चाइना पुल 360 मिटर।
हामी दमौलीको छाङ्ले नेवा खल, दमौलीबाट हामी परिवार आएको हौँ। ल, हामी यो लोमाङथाङको बारेमा हामीले थोरै ब्रिफिङ गरिदिनु म अनुरोध गर्छु। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम तासी।
तासी, मेरो नारायण मल्ल।
तासी गुरुङ लेख्छ हामी।
तासी, हस् ल।
खास हामी गुरुङ होइन।
ल, भनिदिनुहोस् हजुर, ल। होइन, घुम्दै गरे हुन्छ क्या।
अहिले चाहिँ अब तपाईँहरू चाहिँ यो लोमान्थाङ है, लोमान्थाङ भनेको चाहिँ यो पहिला मुस्ताङ राज्यको राजधानी, राजा बस्ने ठाउँ। यो चाहिँ बस्ती चाहिँ 1441, 1441मा हाम्रो मुस्ताङको दोस्रो राजाले बसाएको बस्ती हो यो। 1441मा भनेपछि अब यो साल ठ्याक्कै 585 वर्ष पुग्छ यो बस्ती बसेको। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ कुनै बस्ती थिएन, यो सबै खाली मैदान थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो पहिलो राजा मुस्ताङको, त्यो डाँडामाथि किल्ला छ नि, हो, त्यो पहिलो राजाको दरबार हो त्यो। त्यति बेला जनताहरू सबै गुफाभित्र बस्थ्यो, त्यो केभभित्र के। अनि दोस्रो राजाले चाहिँ अहिले यो छ नि, यो सेतो धेरै झन्डा भएको के हो, यो सेतो चाहिँ अहिले मुस्ताङको राजाको दरबार। यो चाहिँ 1441मा बनाएको। यो दरबार चाहिँ विशेष तरिकाले बनाएको छ। यसको चाहिँ नौवटा कुना छ, अनि चार तला छ, अनि 108वटा कोठा छ त्यो दरबारभित्र। तर चाहिँ भित्र जान पाउँदैन, हामी बाहिरबाट घुम्ने मात्र हो। अनि त्यो दरबार बनाएपछि पुरै जनताहरूले गुफाबाट ल्याएर अनि यहाँ पुरै बसायो कि। यहाँभित्र चाहिँ 180वटा घर छ यो पर्खालभित्र।
गाउँ हो यो?
यो पुरै गाउँ हो नि त, राजधानी। अनि 180वटा घर, अनि दरबार भयो, अनि यो तिनवटा गुम्बा छ, यो रातो रातो गुम्बा हो।
ए, पुरै घर देखियो त।
अनि यो सबैलाई अनि यो पर्खालले घेरिदिएको छ। यो वाल हो कि यो माटोले, माटोको सहर पनि भन्छ। यो पुरा पर्खालले घेरेको छ। अनि पहिला चाहिँ एउटा मात्र ढोका, यो भित्र बाहिर छिर्ने त्यो अहिले दरबार अगाडि ठुलो ढोका थियो नि, त्यही मात्र ढोका थियो पहिला। अहिले चाहिँ यो सानो सानो प्वालहरू बनाएछ भित्र बाहिर निस्किनेलाई। अनि यो अब त्यो लास्टको डाँडा छ नि, अब यहाँबाट देखिने अन्तिम डाँडा, त्यो सबै चाइनाको बोर्डर हो त्यो।
त्यो सेतो सेतो देखेको?
त्यो एउटा
अन्तिम डाँडा के।
त्यो मन्दिर जस्तो देखेको।
त्यो डाँडामाथि चाइनाले टावर पनि बनाएको छ।
भनेपछि त्यो नेपाल पर्छ कि चाइना पर्छ?
अब टुप्पोदेखि यता नेपाल, उता चाइना।
बोर्डर त्यही हो।
ठ्याक्कै टुप्पोले छुट्याउँछ कि। अनि अहिले तपाईँहरू जाने कोराला बोर्डर चाहिँ त्यहाँ पर्छ। एउटा हिउँ भएको एउटा गुम्बा छ नि, त्यो नेपालमा पर्यो। उता हिउँ नभएको छ नि, त्यो चाइनामा पर्यो। यो खोल्सा नै बोर्डर हो।
ए, खोल्सा नै बोर्डर।
खोल्साको ठ्याक्कै फेदमा अहिले यो डाँडाले छेकेको छ नि, यो ठ्याक्कै खोल्साको फेदमा चाहिँ अहिले तपाईँ त्यहाँ मिल्छ मिल्छ मिल्छ।
दाइ यसो चढ्न मिल्छ दाइ?
उता खस्ला है राम्रोसँग।
उता खस्ला है फेरि।
त्यो भयो। अनि हाम्रो लोमान्थाङको युरेनियम पाउने ठाउँ हो यता पूर्वतिर।
ए उता देखाएको, उता देखाउन।
हो, यो पूर्वतिर यो सेतो ढाँडा छ नि।
हजुर हजुर।
यो सेतो ढाँडा भयो। अनि यो सेतो ढाँडाको पछाडिको त्यो खैरो खैरो रातो रातो यो एरिया चाहिँ युरेनियम पाउने ठाउँ हो। यहाँ युरेनियम छ भनेर पत्ता लगाएको है
यो साइड, यति साइड।
त्यो एरियामा त्यो लगभग 10 किलोमिटरको रेन्जमा छ अरे त्यो एरिया चाहिँ। अनि हाम्रो फेरि उता पश्चिमतिर त्यो हाम्रो विश्वको सबभन्दा उचाइमा रहेको गल्फ कोर्स, गल्फ खेल्ने ठाउँ।
कुन चाहिँ?
त्यो दुईटा खोल्साको अगाडि एउटा फ्ल्याट देख्छ नि, फ्ल्याट ठाउँ।
हजुर।
त्यसको फेदमा एउटा रोड पनि देखिरहेको छ नि।
हजुर।
त्यो गल्फ कोर्स हो त्यो।
गल्फ
विश्वकै सबभन्दा हाइटमा भएको गल्फ कोर्स।
गल्फ
मुस्ताङ गल्फ कोर्स भन्छ।
हान्नेवाला।
तपाईँले युट्युबमा मुस्ताङ गल्फ कोर्स भनेर सर्च गर्नु त त्यो सबै आउँछ त्यहाँ। त्यहाँ खेलेको सबै आउँछ। त्यो चाहिँ हाम्रो सधैँ चाहिँ हुँदैन, वर्षको एकचोटि हुन्छ।
त्यो अलिकति मात्रै हो।
त्यो त सबै नेपालको सबै खेलाडीहरू यहीँ आउने।
भयो धेरै खिच्ने होइन।
आउनु गर्छु।
ऊ त्यहाँ उ छ त, टाउको, फुल टाउको उता पछाडि। यताबाट यता।
9वटा होलको त्यो हो, 9वटा होलको।
हजुर हजुर।
अहिले चाहिँ अब चिसोले खैरो खैरो देख्छ नि।
हजुर।
अब यो भदौतिर त पुरै हरियो हुन्छ क्या त्यो घाँस।
खै यहाँ त रुखै देखिएन त।
रुख त यो सबै रुख हो नि त। यो भएको सबै रुख हो।
पात पलाउँछ पछि?
पात आउँछ। पात झरेको नि, यो कार्तिकमा पात झर्छ। यो बोटे पिपल।
बोटे पिपल।
यो कार्तिकमा सबै पात झर्छ।
हजुर।
अब यो वैशाख लाग्न थालेपछि अनि पात पलाउँछ।
ए।
अनि जेठ असार साउन भदौ असोज चाहिँ हरियो हुन्छ जहाँ पनि सबै। फेरि कार्तिक ल्याएपछि पात झर्छ फेरि।
अनि तपाईँलाई हिउँले यहाँ चाहिँ कति पर्छ हिउँ?
हिउँ चाहिँ अब कहिले थोरै पर्छ, कहिले धेरै पर्छ। परेको बेला चाहिँ यो घरको छतको हिउँ सबै हामीले यो भात तल फाल्नुपर्छ।
ए।
अनि पहिला तुलनामा त धेरै कम पर्छ। यो साल चाहिँ एकचोटि पर्यो तर ठुलो पर्यो। त्यो पनि अब लगभग 2 महिना।
अब यहाँबाट चाइना पुग्न कति घन्टा लाग्छ पैदल?
गाडीमा नि, गाडीमा लगभग 1 घन्टाको बाटो हो कि रे।
हाम्रो त्यहाँ जान्छ कि जिम्मु बेन्दा जान्छ त्यहाँ, यतैकै होला घर, यतै भन्छ 1.5 घन्टा लाग्छ भन्छ।
उपर मुस्ताङ हो, यतैको हो। अनि यहाँ चाहिँ यहाँको कल्चरहरू के छ? अब यहाँ नाच्ने गाउने तपाईँहरूको अब दसैँ, अब तपाईँहरूको चाडपर्वमा कस्तो खालको के?
ए हाम्रो त अब चाडपर्व त तलको जस्तो छैन, पुरै फरक हुन्छ। तिब्बतको जस्तै हुन्छ कि, तिब्बतको जस्तै। अब हाम्रो सबभन्दा फर्स्टमा त अब लोसार हुन्छ, सोनम लोसार मनाउँछ।
सोनम लोसार।
अनि त्यसपछि चाहिँ अब यो जेठमा चाहिँ एउटा तिजी भन्ने पर्व हुन्छ, तिजी।
जेठमा।
त्यसमा चाहिँ लामाहरूले पुरा मास्क डान्स लगाएर, मास्क लगाएर डान्स देखाउँछ।
भिडियो छ यो सब भिडियो सबैलाई काम लाग्छ भने
धेरै मान्छे आउँछ। अनि भदौमा चाहिँ एउटा यातुङ भन्ने के त्यो घोडा कुदाउने, हाम्रो लोकल ड्रेस लगाएर घोडा कुदाउने यही अहिले यो बाहिर रोडमा कुदाउँछ, बाहिर माथिसम्म जान्छ।
कहाँ कुदाउँछ यो चाहिँ? हजुर।
त्यो यातुङ भन्ने हुन्छ एकचोटि 3 दिनको हुन्छ। अनि यो ढुक्चु भन्ने, फानी भन्ने के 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 हुन्छ आफ्नो सबै आफ्नो।
फिल्म सुटिङ गरेर यहाँ त हो यो।
दसैँ तिहार चाहिँ
अनि चाडपर्व पुरा यो भयो। अनि तपाईँहरूको मृत्यु संस्कारमा अब कसरी दाह संस्कार गर्छ, कसरी चाहिँ?
त्यो त त्यही हो, तलको जस्तै हो। त्यो हाम्रो गुरुङहरूले गर्छ नि, 49 दिनसम्म पूजा गर्ने। अनि अब मान्छे मरेपछि उतै हाम्रो मसान घाट हुन्छ, त्यहाँ लानुपर्छ। अनि त्यहाँ चाहिँ लामा गाड्दैन, हाम्रो गिद्धलाई खुवाउँछ।
गाड्ने होला नि त्यहाँ।
मैले भरत मामा यो तिमीलाई भन्दिनँ यो मैले।
लामा गुरुले काट्नु पर्दैन, त्यत्तिकै राखेर मान्छे हुन्छ नि त, वरिपरि हुन्छ।
कसरी सबै काटेर त्यहीँ छोडिदिनु,
अनि लामा गुरुले चाहिँ गिद्ध बोलाउँछ लामाले।
आउँछ होइन गिद्ध?
आउँछ।
पुरै सिद्धिन्न नि त त्यहाँ त, सिन्नु हुन्छ त्यो हड्डी
हड्डीहरू फुटाउनु पर्छ।
त्यसले खान्छ।
खान्छ, पहिला मासु सबै खान्छ। अनि मासु खाइसकेपछि हड्डीलाई त्यहाँ 4-5 जना मान्छे जान्छ कि त्यो काम गर्ने।
अनि गिद्ध पाइन्छ तपाईँको तुरुन्तै?
आउँछ,
बोलाउँछ नि, लामाले बोलाउँछ।
लामाले मन्त्रले बोलाउने।
अनि तपाईँहरू कति दिनसम्म बस्छ त्यो? मतलब
अब त्यो अब बितेको 3 दिनमा घेवा हुन्छ है, घेवा हुन्छ। अनि एक हप्तामा चाहिँ अनि एउटा पूजा हुन्छ 8-9 जना लामाको। अनि एक हप्तामा पूजा हुन्छ ठ्याक्कै, फेरि दोस्रो हप्तामा, तेस्रो हप्तामा गरेर गर्दा गर्दै 49 दिनसम्म 7 हप्ताको 7वटी पूजा हुन्छ। अनि 49 दिनमा चाहिँ ठुलो घ्याउ हुन्छ। अनि त्यसपछि अनि 11 महिनाको लागि काम सकियो।
अनि 11 महिनापछि अनि एउटा ठुलो त्यो हुन्छ, ढेन भन्छ, ठुलो घिउ हुन्छ, अनि सकिन्छ।
आय स्रोत के छ यहाँ?
आय स्रोत त अब यही हो, टुरिज्म हो,
टुरिज्म हो। ए, मेन चाहिँ त्यो
पर्यटन हो, अलिअलि खेती पनि हुन्छ।
अनि त्यसपछि खेतीमा के लाउनुहुन्छ? छोराछोरीहरू पढ्नलाई कहाँ हो?
अब यहाँ पनि स्कुल छ, जोमसोममा पनि छ, आफ्नो आफ्नो अब हिसाबले पढाउँछ। कुनैले यहीँ पढाउँछ, कुनैले काठमाडौँ पढाउँछ।
सरकार छ नि, सरकार हुनुहुन्छ, राजाहरू हुनुहुन्छ नि, हुन्छ नि राजा है। राजा चाहिँ यहीँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ राजा?
राजा चाहिँ, राजा शासन छैन अहिले, शासन चाहिँ हट्यो।
हट्यो।
जब नेपालमै राज संस्था हट्यो नि, ठ्याक्कै यहाँ पनि शासन हट्यो।
अनि यहाँको तपाईँहरूको चाहिँ लोकल स्थानीय सरकार भन्नाले अब गाविस भवनहरू, तपाईँहरूलाई स्वास्थ्य चौकी, कहाँ छ यहाँबाट?
गाउँपालिका सबै छ।
कति टाढा?
यहीँ छ।
यहीँ छ।
लोमान्थाङ गाउँपालिकाको केन्द्र यही हो नि त, लोमान्थाङ। ठ्याक्कै पालिका अफिस यहीँ छ, पालिका।
हजुर। ए।
अनि त्यही छेउमै हाम्रो स्वास्थ्य शाखा छ।
हजुर, हजुर।
पालिकाको स्वास्थ्य शाखा। अनि यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकेहापको पनि स्वास्थ्य चौकी छ, दुईटा छ।
सामान्य स्वास्थ्य उपचार त्यहाँ भयो, त्यसपछि अलिक जटिल भयो भने?
जटिल भयो भने त अब
पोखरा लानु पर्यो। ओ, बाई बस हो कि अरू प्लेन स्लेन के छ यहाँ? के छ?
अहिले त अब गाडी रोड छ नि त, रोडमा सस्तो पर्छ। पहिला रोड नहुँदाखेरि अनि हेलिकप्टर।
खेती के हो यहाँ? मुख्य
फापर।
यो फापर, गुवा, अनि आलु, अनि गहुँ, तोरी।
पानी त पर्दैन यहाँ है?
अलिअलि पर्छ।
ल, अब अरू केही छ भने भनिदिनुहोस्।
कति छ यहाँ जनसङ्ख्या?
जनसङ्ख्या लोमान्थाङमा चाहिँ 400-500 जना छ।
अझ 400-500 जना।
सिजनमा।
सिजनमा अहिले कति घर जति छ यहाँ?
घर चाहिँ अब भित्र 180 भयो, 120 जति छ।
तपाईँहरू वैदेशिक रोजगार जानु जानु यहाँको?
अब यहाँ
विदेश
अलिअलि जान्छ।
अलिकति यता लग्यो कि त्यो हावापानी मिलाउनु धेरै जान्छ।
यो नामगेल, यो नामगेल उताको थिङ्गर छ, अझै यता माथि धेरै गाउँ छ।
धेरै गाउँ छ है।
ठुलो गाउँ रहेछ त। अनि यो गाउँपालिका एउटै हो कि त्यो अलगै हो?
एउटै गाउँपालिका।
एउटै हो। अनि
यो लोमान्थाङ गाउँपालिकाको 5 नम्बर वाडा यो भयो। अनि 3 र 4 यता छ, 1 र 2 यता छ।
त्यो गाउँ के हो? यो सेम एउटै गाउँ हो?
फरक।
त्यो नामगेल, उताको थिङ्गर। यो चाहिँ अब 3 नम्बर वाडा हो।
तपाईँहरूको प्रायः चाहिँ किनमेल अब चामल सामल किन्नु पऱ्यो नि उता जाने?
होइन, चामल त पोखराबाट ल्याउने हो।
होइन, होइन, पहिला योभन्दा अगाडि जुन बाटो नखोल्दा।
त्यो त त्यति बेलै पोखराबाट ल्याउने हो। घोडामा बोकाएर ल्याउने।
ए, यताबाटै हो?
हुन्छ त?
95 एमबी।
हिमाल पछाडि लागिहाल्यो नि। हेर यहाँ दाउराहरू, रुख छ नि, दाउरा त्यहाँ छ, हेर्नु। झिझा दाउरा।
अर्ना गाई, अर्ना गाईको हेर्नु त कत्रो।
होइन, छोटो दाउरा। यो दाउरा छँदैछ अलिअलि यस्तो छ।
दौडे जान्छ।